यो सरकार सुशीला कार्की नेतृत्वको सरकार, तपाईको सामाजिक सञ्जालमा मैले हेरे, तपाईले केही स्ट्याटस लेख्नु भएको छ यो अवैधानिक छ भनेर, यसका पछाडिका केही कारणहरू बताउनुहोस्, यतैबाट सुरु गरौँ न।
अवैधानिक भनेर मैले भन्न खोजेको होइन। सुशीला कार्कीले पदमा रहिरहनको लागि नैतिक आधार गुमाउनु भएको छ भन्ने कुरा मैले गरेको हो। विद्रोहपछि बन्ने सरकार राजनीतिक सरकार हुन्छ, संविधान बमोजिम बनेको सरकार हुँदैन। विद्रोह संविधानभन्दा माथि हुन्छ, विद्रोहले संविधान परिवर्तन गर्छ, नयाँ संविधान बनाउन सक्छ। विद्रोहले नयाँ जनमत दिएको हुन्छ, नयाँ जनादेश दिएको हुन्छ र त्यो विद्रोहको जनादेश बमोजिम सुशीला कार्की संविधानभन्दा बाहिर रहेर प्रधानमन्त्री बन्नुभएको हो। संविधानभन्दा बाहिरबाट विद्रोहको जगमा शहीदहरूको रगतमा टेकेर प्रधानमन्त्री बन्नुभएको हो। त्यस कारणले गर्दा विद्रोहको जनादेश बमोजिम, विद्रोह बमोजिम, विद्रोहको भावना बमोजिम, विद्रोहीको भावना बमोजिम उहाँले काम कार्य सम्पादन गर्नुपर्ने हो। उहाँ संविधानभन्दा बाहिर रहेर नेपालको प्रधानमन्त्री बन्नुभयो। संविधान बमोजिम नेपालको संविधान 2072 को धारा 76 बमोजिम उहाँ प्रधानमन्त्री बन्न मिल्दैन, त्यस बमोजिम उहाँ प्रधानमन्त्री बन्नुभएको होइन। त्यो संविधान अनुकूल नै जाने हो भने सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्नको लागि अयोग्य हुन्छ। तर पनि सुशीला कार्की राजनीतिक निर्णयको आधारमा प्रधानमन्त्री बन्नुभयो। तर प्रधानमन्त्री बनिसकेपछि विद्रोहको, विद्रोहीको जनादेश बमोजिम, भावना बमोजिम, राष्ट्रको हित बमोजिम उहाँले संविधान संशोधन गर्ने प्रक्रियामा जानुपर्ने थियो। त्यो प्रक्रियामा नगइकन उहाँले केवल एउटा चुनाव गराउनको लागि मात्रै मलाई चाहिँ जनादेश छ होइन, मलाई चाहिँ मेरो कार्य अधिकार छ भनेर उहाँले भन्नुभयो। त्यो सरासर त्रुटिपूर्ण, गलत र यो जनादेशको विरुद्धमा छ। त्यस कारणले गर्दा नैतिक आधारमा उहाँले पदमा बसिरहन मिल्दैन भन्ने मेरो तर्क हो।
जसो अब एसके सर, तपाईँले भनेअनुसार चाहिँ सुशीला कार्कीले के के गर्नु पर्थ्यो, सुशीला कार्कीले आफ्नो नैतिक आधार गुमाइसक्नुभयो, पदमा बसिरहन मिल्दैन भनेर यहाँले भन्दै गर्दाखेरि जेनजी विद्रोहको मर्म अनुसार उहाँले काम गर्न सक्नु भएन भन्दै गर्दा कहाँ कहाँ सुशीला कार्कीको उपस्थिति हुनुपर्थ्यो र कुन कुन खालका डिसिजन हुनुपर्थ्यो त्यसो भए?
सबैभन्दा पहिला अब यो विद्रोहकोमा जुन किसिमको नरसंहार भएको छ त्यसको छानबिनको लागि कमिटी बनाउने कुरा त्यो छँदैछ, स्वाभाविक क्रियाकलाप हो त्यो। त्यसै गरी भ्रष्टाचारको छानबिनको बारेमा कमिटी बनाउने, आयोग बनाउने कुरा पनि छँदैछ।
आयोग बनिसकेको छ, गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनेको कुरा पनि जानकारीमा छ।
तर यो त्यो स्वाभाविक हो, त्यो धेरै अनौठो विषय होइन, त्यसलाई धेरै ठुलो रूपमा लिनु पर्दैन, त्यो स्वाभाविक प्रक्रिया हो सरकारले गर्ने। तर मूल कुरा नेपालमा भ्रष्टाचारको कारणले गर्दा नेपाल विकास र समृद्धिमा जान नसकेको हो। तर भ्रष्टाचारको मूल कारण नेपालको अस्थिर शासन प्रणाली हो। प्रतिनिधि सभाका अर्थात् विधायिकाका सदस्यहरू मन्त्री बन्न पाउने अर्थात् कार्यपालिकाको सदस्य बन्न पाउने जुन प्रावधान छ ती प्रावधानहरूको कारणले गर्दा नेपालमा भ्रष्टाचार मौलाएको हो। तसर्थ त नेपालको अस्थिर शासनलाई बन्द गर्नको लागि, स्थिरतामा जानको लागि संविधानमा संशोधन आवश्यक छ। भ्रष्टाचारको मूल जरो राजनीतिमा छ, मूल जरो कार्यपालिकामा छ। त्यसमा सुधार नगरिकन भ्रष्टाचारको मुहानदेखि नै अन्त्य गर्न सकिँदैन। मुहानबाट भ्रष्टाचार भएर आउँछ अनि तल तल सफा गरेर हुँदैन। त्यस कारणले मुहान सफा गर्नको लागि संविधानमा संशोधन आवश्यक छ। कार्यपालिकालाई स्थिर बनाउनु पर्यो, अर्थात् प्रधानमन्त्रीले 5 वर्ष निर्बाध रूपमा काम गर्न पाउने गरी संविधानमा संशोधन गर्नु पर्यो। अनि यसको साथसाथै अर्को कुरा चाहिँ जनताले कसलाई प्रधानमन्त्री बन्नु भनेर भन्छन्, जनादेश कसको पक्षमा हुन्छ त्यही व्यक्ति प्रधानमन्त्री बन्नुपर्ने हुन्छ। जनताले एकातर्फ भोट हालेका हुन्छन्, माथिको संसदको खेलले, प्रतिनिधि सभामा भएको खेलले अर्को व्यक्ति प्रधानमन्त्री भइराखेको हुन्छ, जनादेश नभएको व्यक्ति प्रधानमन्त्री भइराखेको हुन्छ। त्यसकारण यी यावत खेललाई समाप्त पार्नको लागि र नेपालमा स्थिर शासन दिनको लागि यो संविधानमा संशोधन आवश्यक छ। यो संविधानमा संशोधन गर्नुपर्छ भन्ने विद्रोहको जनादेश हो। त्यसको खिलाफमा सुशीला कार्की जानुभएको छ भन्ने हाम्रो ठहर हो।
जस्तो अब एसके तिमिल सिन्हाजी उहाँले चाहिँ स्पष्ट रूपमा, एसके तिमिल सिन्हाजी उहाँले स्पष्ट रूपमा भन्नुभएको छ फागुन 21 गतेको निर्वाचन पछाडि जनताबाट आउने म्यान्डेटका आधारमा संविधान संशोधन गर्न सकिन्छ।
उहाँले संविधानलाई संशोधनको प्रक्रियामा लानुपर्छ।
अन्तरिम सरकारले संविधान संशोधन गर्ने नैतिक आधार राख्दैन, यो आधार चाहिँ यो सरकारलाई यो म्यान्डेट छैन भनेर भन्दै गर्दाखेरि यो क्याबिनेटले अर्थात् यो मन्त्री परिषदले, निर्दलीय मन्त्री परिषदले चाहिँ संविधान संशोधन गर्नका निम्ति आफ्ना कामहरू अगाडि बढाउन सक्थ्यो, संविधानै संशोधन गर्न सक्ने अवस्था आउन सक्थ्यो वा आन्दोलनका बलबाट संविधान संशोधन हुन्थ्यो वा संवैधानिक आधारमा समेत संविधान संशोधन गर्ने यसलाई म्यान्डेट हुन्थ्यो? अलिकति प्रश्न पारौँ न।
आन्दोलनको जगमा, यो विद्रोहको जगमा यो सरकार बनेको हो। विद्रोह संविधानको धारा बमोजिम हुँदैन, संविधान बमोजिम विद्रोह हुँदैन। संविधानले काम नगरेपछि विद्रोह भएको हो, सरकारले काम नगरेपछि विद्रोह भएको हो, सरकार संसदले काम नगरेपछि विद्रोह भएको हो। ती अङ्गहरूले ठिकठाक किसिमले काम गरेको भएदेखि विद्रोह हुने थिएन। त्यसकारण यो सरकार नै विद्रोहको जगमा बनेको हुँदाखेरि विद्रोहकै जगमा राजनीतिक निर्णय गरेर संविधान संशोधन सुझाव आयोग गठन गरेर त्यो आयोगको सिफारिस बमोजिम त्यो राष्ट्रपतिबाट प्रमाणीकरण गराएर संविधान संशोधन गरेर अब प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको चुनावमा जानुपर्ने हो। त्यही 74मा भए जस्तो चुनाव, त्यही 48देखि 79 सालसम्म भए जस्तै प्रतिनिधि सभाको चुनाव फेरि अर्को पटक गरेर यो मुलुकले निकास पाउन सक्दैन, यो मुलुकका समस्या समाधान हुन सक्दैन। त्यसको लागि त्यस्तै अर्को चुनावको लागि 48 सालदेखि 79 सालसम्म भएका त्यस्तै प्रतिनिधि सभाको अर्को चुनाव 2 वर्ष अगाडि गराउनको लागि यो विद्रोह भएको होइन। यो सरकारले यी विद्रोहीहरूलाई धोका दिएको छ भन्ने मेरो निष्कर्ष हो।
जस्तो अब एसके तिमिल सिन्हाजी तपाईँले भनेअनुसार चाहिँ अहिलेको यो सरकारले आन्दोलनका बलमा जसरी संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रमुखको हिसाबले निर्वाचनमा जानु पर्थ्यो, यो बल कहाँनिर पुगेन? त्यसो भए जेनजीहरूको मुद्दा र माग प्रत्यक्ष कार्यकारी राष्ट्रपति र यो भ्रष्टाचार नियन्त्रण भन्ने तत्कालीन बेला सुरुवातमा जुन 23 गतेको विद्रोह थियो, आन्दोलन थियो, जेनजीहरूकै मुद्दा पनि के थियो भने सामाजिक सञ्जाल खुला गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने मात्रै थियो। जब आन्दोलन उग्र रूपमा अगाडि बढ्यो, 24 गतेबाट आन्दोलन सशक्त रूपमा अगाडि आउने स्थिति आइसके पछाडि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिका मुद्दाहरू पनि जोडिए भन्दा जेनजीहरूलाई कहाँनिरबाट हाइज्याक भयो र जेनजीहरूले पनि किन त्यो मुद्दा र त्यो माग उठाउन सकेनन्? आफ्ना प्रतिनिधि जसरी चुनेर पठाए, सुशीला कार्की जेनजीहरूको प्रतिनिधित्व गरेर जानुभयो कि वा कतैबाट चाहिँ उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो? यसमा पनि त शङ्काको विषय भएन त्यसो भए?
अब जेनजीहरूको माग भ्रष्टाचारको नियन्त्रण गर्ने भन्ने माग हो। भ्रष्टाचारको नियन्त्रण गर्ने भन्ने कुरा अहिले केही व्यक्तिलाई कारवाही गरेर, केही व्यक्तिलाई लखेटेर भ्रष्टाचारको नियन्त्रण हुने होइन। भ्रष्टाचारको नियन्त्रण हुनको लागि त त्यसको मुहान कहाँ छ त, भ्रष्टाचार गर्ने मुहान कहाँ छ त, त्यो मुहान बन्द गर्नुपर्छ, त्यो मुहानमा सरसफाइ गर्नुपर्छ। त्यो मुहान नै भ्रष्टाचारको मुहान भनेकै नेपालको अस्थिर शासन प्रणाली हो। त भ्रष्टाचारलाई रोक्नको लागि, भ्रष्टाचारलाई बन्द गर्नको लागि एक नम्बरमा त यो अस्थिर शासन प्रणाली बन्द गर्नुपर्छ नि त, त्यो कुरा त बुझ्नुपर्छ। आज अरू जालीहरूले, अरू कपटीहरूले, अरू रकमीहरूले जेनजी पुस्ताको जेन्युन मागलाई बङ्ग्याउनको लागि चाहिँ भ्रष्टाचारको अन्त्य माग हो भन्दाखेरि त भ्रष्टाचारको अन्त्य भन्ने बित्तिकै यो अस्थिर शासन प्रणालीको पनि अन्त्य हो। भ्रष्टाचारको अन्त्य भन्ने बित्तिकै त्यो संसदका सदस्यहरू अर्थात् विधायिकाका सदस्यहरू कार्यपालिकाको सदस्य हुन पाउने अर्थात् मन्त्री हुन पाउने त्यो प्रणालीको पनि अन्त्य हो। भ्रष्टाचारको अन्त्य भन्ने बित्तिकै त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टहरूका प्रतिनिधि हुने राख्न पाउने जुन संवैधानिक परिषदको व्यवस्था छ, त्यो गठन प्रक्रिया छ, त्यसमा अर्को प्रकारले संवैधानिक आयोग गठन हुनुपर्छ या भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी सदस्यहरू नियुक्ति गर्ने एउटा स्वतन्त्र निकायको गठन हुनुपर्छ र स्वतन्त्र निष्पक्ष सक्षम व्यक्तिहरूको त्यहाँ मनोनयन हुनुपर्छ भन्ने उहाँहरूको माग हो। भ्रष्टाचारको अन्त्य हुनको लागि दलीय भागबन्डामा न्यायाधीशहरू नियुक्ति गर्ने जुन न्याय परिषदको संरचना छ, त्यो न्याय परिषदको संरचना त्रुटिपूर्ण छ, त्यसलाई सच्याउनु पर्छ भन्ने विद्रोहीहरूको माग हो। त्यसकारण भ्रष्टाचारको अन्त्य भन्ने बित्तिकै त्यो भित्र थुप्रै कुराको सुधार गर्नुपर्छ भन्ने जेनजीहरूको मागलाई चाहिँ यहाँनिर अन्डर इस्टिमेट गरेर चाहिँ यसलाई बङ्ग्याएर तोडफोड गरेर तोडमोड गरेर केवल एउटा मन्त्री परिषद परिवर्तन गर्ने, प्रधानमन्त्री फेर्ने, केही नयाँ मन्त्रीहरू बनाउने, एक दुईजना भ्रष्टहरूलाई कारवाही गरेको जस्तो नौटङ्की गर्ने भन्ने कुरा त जेनजीहरूको माग जेन्युन माग थिएन नि त। जेन्युन माग त उता त्यो भ्रष्टाचार गर्ने जुन संरचना हो त्यो संरचनाहरूमा परिवर्तन गर्नुपर्छ भन्ने माग हो।
त्यसो भए तपाईँले भने जस्तो अहिले नै प्रत्यक्ष कार्यकारीमै गइदिएको भए आन्दोलनको बलले संविधान संशोधन गराएर त्यो मुद्दाहरू लागू भइदिएको भए त सहज हुन्थ्यो। दुईटा अप्सन, जस्तो अहिले पनि निर्वाचन मार्फत, जस्तो फागुन 21 गते जुन निर्वाचन तोकिएको छ त्यही निर्वाचन मार्फत दुईटा ब्यालेट, त्यही ब्यालेटबाट संसद मार्फत प्रमुख कार्यकारी वा चाहिँ प्रत्यक्ष निर्वाचन मार्फत प्रमुख कार्यकारी भनेर जनमत सङ्ग्रह गर्ने एउटा आधार होला, वा चाहिँ यदि त्यो सम्भव भएन भने पनि जेनजीहरूले नै वा जेनजीहरूका प्रतिनिधिहरू नै निर्वाचनमा गएर वा प्रत्यक्ष कार्यकारी प्रमुखको एजेन्डा बोकेर जो निर्वाचनमा जान्छ त्यसैलाई चाहिँ नागरिकहरूले, मतदाताहरूले मतदान गरेर आएको राजनैतिक दल र त्यो अन्य राजनैतिक दलको एलायन्सले पनि संविधान संशोधन गर्न सक्ने आधारहरू हुँदैन। एसकेजी?
सुन्नुहोस् न, अब यही कुरा त छ त, यही कुरा छलफल, यही कुरामा त विवाद छ त। यो विद्रोह नै प्रत्यक्ष निर्वाचित जननिर्वाचित कार्यकारी प्रमुखको लागि भएको विद्रोह भनिसकेपछि अब फेरि जनमत सङ्ग्रह गर्ने, अब प्रतिनिधि सभाको गठन गर्ने, जनमत सङ्ग्रह गर्ने, यो गर्ने त्यो गर्ने भनिसकेपछि यस्तो मुलुकलाई विकासको बाटोमा लान, मुलुकलाई समृद्धिको बाटोमा लान, मुलुकलाई सुशासनमा लानको लागि यत्रो जालझेल किन गर्नु पर्यो? यो संविधान अहिले तत्काल संशोधन गरेर आन्दोलनको जगमा तत्काल संशोधन गरेर हामी एउटा सही प्रक्रियामा जान सक्छौँ नि, एउटा कुरा भयो। ल अब प्रतिनिधि सभाको निर्वाचन गर्ने, जनादेश बमोजिम चाहिँ संविधान संशोधन गर्ने भनेर जाने यदि हो भने यो प्रतिनिधि सभाको गठन अहिलेको मौजुदा संविधान बमोजिम प्रतिनिधि सभाको गठन जसरी हुने प्रक्रिया छ त्यो प्रक्रियामा जाँदाखेरि कुनै पनि राजनीतिक दलले, कुनै पनि सङ्गठनले दुई तिहाईको त कुरै नगरौँ, बहुमत पनि ल्याउन सक्दैन। तर नेपालको संविधान बमोजिम यो संविधान संशोधन गर्नको लागि 2/3 बहुमत आवश्यक पर्छ। जब 2/3 बहुमत आवश्यक पर्छ भने त यो संविधान संशोधन गर्न सकिँदैन।
होइन, अर्को कुरा नि, जसले प्रत्यक्ष कार्यकारी प्रमुखको एजेन्डा बोकेर निर्वाचनमा जान्छ त्यस्ता व्यक्तिहरूलाई नै मतदाताले मतदान दिने व्यवस्था गर्ने र निर्वाचनमा जेनजी पुस्ताले समेत अब मतदान गर्न सक्ने व्यवस्थाको पनि अङ्गीकार हुँदैछ र त्यसमा सञ्चार माध्यम, नागरिक समाज र आम सामाजिक अगुवाहरूले चाहिँ भूमिका खेल्ने हो भने भोलि प्रत्यक्ष कार्यकारीमै जानुपर्छ भन्ने खालको अन्य विस्थापित दलहरूको पनि मान्यता छ।
त यो
नयाँ केही दलहरू पनि आउलान् वा पुरानै दलहरूले पनि त्यसमा निर्वाचनमा गयो भने त भोलि त्यहाँबाट आएको म्यान्डेटले पनि त संविधान संशोधन गर्ने आधार त होला। नत्र सुशीला कार्कीजीले यो रिस्क लिन नखोज्या हो कि संविधानै ध्वस्त हुने स्थिति आयो भने भोलि यो देशमा जेलेन्स्कीहरू जन्मिन्छन् भन्ने खालको अर्को चिन्ता पनि त छ नि, छैन?
संविधान ध्वस्तको कुरा जहाँसम्म यहाँले पछिल्लो प्रश्न उठाउनु भयो, संविधान ध्वस्त भएको होइन खेम सर, संविधान ध्वस्त भएको होइन। यो संविधान ध्वस्त नभएको भएदेखि सुशीला कार्की
यो देशले फेरि अर्को जेलेन्स्की जन्माउने व्यवस्थातिर हामी जाने हो भने यो देशको हालत के होला, परिवेष्टित राष्ट्रको यो हालत के होला भन्ने खालका चिन्ता र चासोका विषय पनि त छन् नि, छैनन्?
चिन्ता र चासोका विषयहरू चाहिँ प्रशस्त छन्, चिन्ता र चासोका विषय प्रशस्त छन्। तर अब जनताको बहुमतले, जनताले जसलाई म्यान्डेट दिन्छन् त्यही व्यक्तिले यो मुलुकमा शासन गर्ने हो। अब जनताले जस्तो व्यक्तिलाई मतदान गर्नुहुन्छ त्यही व्यक्तिले यो मुलुकलाई धोका दिन्छ भनेदेखि अब त्यसमा भन्नुपर्ने विषय केही बाँकी रहँदैन। तर यो नियमित प्रक्रिया बमोजिम, यही संविधान बमोजिम फेरि प्रतिनिधि सभाको चुनाव त्यही पुरानै प्रक्रियाको चुनाव गरेर पुरानै किसिमले प्रतिनिधि सभाको गठन गर्ने प्रक्रियामा गएर हामीले नेपालको संविधानलाई संशोधन गर्न सकिँदैन। त अर्को कुरा यहाँले भन्नुभयो दलहरूले पनि त्यही चाहन्छन् भनेदेखि अहिले सर्वदलीय सहमतिको आधारमा पनि नागरिक समाज पनि त्यसमा समर्थन गर्छन् भने नागरिक समाज सहित भएर अहिले नै राजनीतिक निर्णयको आधारमा संविधान संशोधन गरेर एउटा सही बाटोमा मुलुकलाई लान सकिन्छ। मुलुकलाई सही बाटोमा पनि लानुपर्छ भन्ने, अनि यो ठिक भएन पनि भन्ने, तर फेरि जालझेल र षड्यन्त्र चाहिँ के को लागि त, यो डिले के को लागि भइराखेको छ भन्ने यसमा पनि त प्रश्न चिन्ह उठेको छ नि त।
यसको मतलब नेपालका राजनैतिक दलहरू प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको एजेन्डामा जान तयार हुँदैनन्, उनीहरू हुन सक्दैनन्, होइन त?
प्रत्यक्ष निर्वाचित कार्यकारी अब अहिलेका पुराना राजनीतिक दलहरूको लागि चाहिँ यो जुन प्रणाली छ, जसरी प्रधानमन्त्री नियुक्ति हुने नेपालको संविधान 2072 को धारा 76 को प्रावधान छ, यो 48 सालदेखिकै लगभग यही प्रावधान हो। यो प्रणालीभित्र उनीहरू मालामाल थिए। यो भ्रष्टाचार हुने प्रणालीभित्र उनीहरू सुरक्षित थिए। तर त्यो प्रणालीले काम नगरिसकेपछि विद्रोह भयो। विद्रोह भइसकेपछि मुलुकलाई नयाँ कोर्समा लानुपर्ने हो। नयाँ कोर्समा मुलुकलाई जानको लागि किन रोकिराखेका छन् त? त संविधान एउटा लिगल डकुमेन्ट मात्रै होइन, पोलिटिकल डकुमेन्ट हो। पोलिटिक्सले संविधान बनाउने हो, त्यसपछि संविधान निर्माण गर्ने काम पोलिटिक्सले गर्ने हो, त्यसपछि संविधान बमोजिम काम कारबाहीहरू अगाडि बढेर जाने हो, संविधानको सुप्रिमेसी कायम हुने हो। तर 2082 साल भदौ 23 र 24 गते भएको नेपाली जनताहरूको जेनजी पुस्ताको विद्रोहले यो त्यो पोलिटिकल दस्तावेजलाई त च्यातिसकेको छ नि त। अब त्यसलाई मर्मत गरेर संशोधन गरेर अगाडि बढ्नु सबैभन्दा विवेकपूर्ण हुन्छ, सबैभन्दा सुरक्षित हुन्छ। त अब यसमा यो वा त्यो बहाना गरेर अब फेरि त्यही पुरानै किसिमले फर्केर जाने हिसाबले त मुलुकले निकास पाउन सक्दैन, मुलुक अगाडि बढ्न सक्दैन। त्यही कुशासन, त्यही अस्थिरता, त्यही भ्रष्ट प्रणाली, त्यही निरन्तरता रहन्छ।
अन्तमा अब त अलिकति चेताए होला नि भ्रष्टाचार गर्दाखेरि, होइन, त्यो नालायकीपन वा नालायकी काम गर्दाखेरि वा दम्ब देखाउँदाखेरि। हुन त अब शेरबहादुर देउबा दम्पतिले बेडबाटै ओछ्यानबाटै बिदाको दिन असोज 3 गते राहदानी पासपोर्ट मगाए ओछ्यानमा भन्ने खालको पनि विषय आएको छ। अहिले त्यसमा छानबिन होला। यस्तो खालको कर्मचारीलाई यसरी एउटा कारिन्दाको हिसाबले चाहिँ राखिएको छ भन्ने कुरा चाहिँ यसको पुष्टि हुन बाँकी छ। यसको पुष्टि भइसकेपछि यसको थप खोजबिन गरौँला। यो सिस्टमलाई धराशायी बनाउने, सिस्टमलाई आफ्नो कब्जामा ल्याउने, आफ्नो काबुमा ल्याउने, आफ्ना खल्तीका मान्छेहरू चाहिँ न्यायाधीश नियुक्ति गर्नेदेखि लिएर हरेक राजनैतिक नियुक्तिहरूमा आफ्ना मान्छे त राखिएका छन्। तर अझै पनि कुशासनतर्फ अझै पनि यसै ढङ्गले चाहिँ मुलुक चल्ला, अलिअलि त रिफर्म होला नि एसकेजी, आशा गरौँ न।
अब मूल कुरा चाहिँ मुलुक कसरी चल्छ भन्ने विषय हेर्दाखेरि मुलुकमा संविधानवाद भन्छौँ हामी, व्यक्तिको शासन होइन नि, शासन त विधिको हुनुपर्छ, सुप्रिमेसी अफ the ल हुनुपर्छ, सुप्रिमेसी अफ the constitution हुनुपर्छ, संविधानवाद हुनुपर्छ। अनि भ्रष्टाचारीहरूले यदि यो प्रणालीमा सुधार नगर्ने हो भने के भ्रष्टाचारीलाई कारवाही गर्नको लागि 10-10 वर्षमा यसै गरी हिंसा मच्याउने हो त? भ्रष्टाचारीलाई कारवाही गर्ने प्रोपर वे भनेको चाहिँ यो विद्रोह हो त, यो आगजनी हो त? होइन नि त। भ्रष्टाचारीलाई कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले कारवाही गर्नुपर्ने त्यो निकममा भएर बसेको छ। अनि अदालतहरूले कारवाही गर्नुपर्ने भ्रष्टाचारीहरूलाई, तर त्यो भ्रष्टहरूले नै नियुक्ति गर्ने मान्छे त्यहाँ भएको कारणले गर्दाखेरि अदालतबाट पनि भ्रष्टाचारीहरूको संरक्षण, प्रोटेक्सन भइराखेको छ। अनि अस्थिर कार्यपालिका छ, अनि त्यसले पनि त्यो पनि भ्रष्टाचारमा संलग्न छ भनिसकेपछि त्यो भ्रष्टाचार गर्ने जुन प्रणाली छ त्यो प्रणालीलाई चाहिँ सुरक्षित राख्ने, बुझ्नुभयो नि? त्यो भ्रष्टाचार गर्ने जुन प्रणाली छ त्यो प्रणालीलाई चाहिँ संविधानले, कानुनले सुरक्षित राख्ने, भ्रष्टाचार हुन दिने। अनि फेरि अब केही मान्छेहरूलाई लखेट्ने, अब यसपालि केही मान्छेलाई कारवाही गरियो भनेपछि यो सकारात्मक छ, अबको राजनीति गर्ने पुस्ताले यति भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरामा सचेत रहन्छ भन्ने कुरा चाहिँ केही अनुमान लगाउन चाहिँ पक्का पनि सकिन्छ।
तर भ्रष्टाचारलाई निकै न्यूनीकरण गर्नको लागि पुरापुर शून्यमा झार्न सकिन्छ सकिँदैन त्यो अर्को विषय हो, सस्तो कुरा गरेर मात्रै पनि हुँदैन। तर भ्रष्टाचारी अहिलेको भ्रष्टाचारलाई 100% मान्ने हो भने यसलाई 10%मा झार्नको लागि 10%मा झार्न सकियो भने ग्रेट एचिभमेन्ट हुन्छ। त्यसको लागि त कानुनी संरचनामा परिवर्तन आवश्यक पर्छ, त्यसको लागि संविधान संशोधन नगरी हुँदैन। यो सरकारले तत्काल संविधान संशोधनको प्रक्रियामा मुलुकलाई अगाडि बढाउनु पर्दछ, होइन भने नैतिक आधारमा उहाँहरूलाई पदमा बसिरहने कुनै आधार बाँकी रहँदैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एसके तिमिल्सिनाजी, नमस्कार।